हेलो हेलो,
ए हजुर, ए हजुर,
आँखा चिम्से देखिँदछ आँखा चिम्से देखिँदछ काम।
अहिले त
मेरो नाम विमल दास।
धरान
यो हाम्रो धरान उपमहानगरपालिकाको सफाइ अभियान अहिले नयाँ जनप्रतिनिधिहरू
वासी हो। अब यो हाम्रो धरान उपमहानगरपालिकाको सफाइ अभियान अहिले नयाँ जनप्रतिनिधिहरू
इलेक्टेड भएर आउनुभएको छ।
इलेक्टेड भएर आउनुभएको छ।
उहाँले चाहिँ एउटा स्वच्छ धरान सफा धरान उपमहानगरपालिका जुन यो सफाइ अभियान छ, त्यो सफाइ अभियान छ, त्यो अभियान चाहिँ अहिले हाम्रो के छ भने धरानको एउटा चाहिँ जनप्रतिनिधिहरूले यो उहाँहरूको कार्यशैलीबाट उहाँहरूको कार्यशैलीबाट चाहिँ नेपाली माझहरूमा एकदम चाहिँ पपुलर हुनुभएको छ, पपुलर हुनुभएको छ।
उहाँले चाहिँ एउटा स्वच्छ धरान उपमहानगरपालिका जुन यो अभियान चाहिँ अहिले हाम्रो अभियान भने धरानको एउटा जनप्रतिनिधिहरूले अलि यो विशिष्ट चाहिँ विशिष्ट चाहिँ यो नेपाली मात्र होइन, विश्वमा छरिएर रहेका नेपाली विश्वमा छरिएर रहेका नेपाली माझहरूमा पनि एकदम चाहिँ त्यो जुन सफाइ अभियानलाई सघाउने क्रममा मेरो एउटा दिदी हुनुहुन्छ युकेमा, योभन्दा अगाडि हुनुहुन्छ युकेमा, योभन्दा अगाडि ईशा गुरुङजी हुनुहुन्छ।
त्यो जुन सफाइ अभियानलाई सघाउने क्रममा चाहिँ मेरो एउटा दिदी ईशा गुरुङजी हुनुहुन्छ। उहाँले चाहिँ धरानको यो सफाइ अभियान उपमहानगरको सफाइ अभियानको लागि उपमहानगरको सफाइ अभियानको लागि मैले त्यसमा सहकार्य गर्ने मौका पाएको थिएँ।
उहाँले चाहिँ धरानको यो सफाइ अभियानको 30वटा डस्टबिन दिनुभएको थियो। 30वटा डस्टबिन दिनुभएको थियो। मैले त्यसमा सहकार्य गर्ने मौका पाएको थिएँ।
त्यो सहकार्य गर्दाखेरि 20 नम्बर वडालाई प्रत्येक वडामा एउटा अनि मन्दिर परिसरमा त्यसरी बाँडेको थियो।
त्यो सहकार्य गर्दाखेरि चाहिँ 20 नम्बर वडालाई प्रत्येक वडामा एउटा मन्दिर परिसरमा त्यसरी बाँडेको थियो।
यो सफाइ अभियान चाहिँ यो राष्ट्रियकरण अन्तर्राष्ट्रियकरणमा यो मिडिया मार्फत गएको हुनाले हाम्रो डाक्टर देवेन्द्र
यो सफाइ अभियान चाहिँ राष्ट्रियकरण अन्तर्राष्ट्रियकरणमा यो मिडिया मार्फत गएको हुनाले गौतमजी चाहिँ पहिला यहाँ बिपीबाट एमडी गर्नुभएको रहेछ, उहाँले योभन्दा अगाडि चाहिँ यही सफाइ अभियानलाई सघाउँदै 5वटा चाहिँ इमर्जेन्सी परिसरमा दिनुभएको थियो।
गौतमजी चाहिँ पहिला यहाँ बिपीबाट एमडी गर्नुभएको रहेछ। यही सफाइ अभियानलाई सघाउँदै 5वटा चाहिँ इमर्जेन्सी परिसरमा दिनुभएको थियो। योभन्दा अगाडि अनि यहाँ चाहिँ डाक्टर साहबहरू पढ्नुहुने यहाँ होस्टेलमा पनि माग भएको र उहाँले त्यो आवश्यकता महसुस भएकोले गर्दाखेरि उहाँले फेरि थप यो होस्टेलभित्र चाहिँ यो 30वटा चाहिँ डस्टबिन फेरि यो सफाइ अभियानलाई सघाउँदै उहाँहरूले सघाउँदै उहाँले
योभन्दा अगाडि अनि यहाँ चाहिँ डाक्टर साहबहरू पढ्नुहुने यहाँ होस्टेलमा पनि माग भएको र उहाँले त्यो आवश्यकता महसुस भएकोले गर्दाखेरि उहाँले फेरि थप यो होस्टेलभित्र चाहिँ यो 30वटा चाहिँ डस्टबिन फेरि यो सफाइ अभियानलाई भएको छ।
भएको छ।
अनि त्यो सफाइ अभियानमा यो होस्टेलमा हस्तान्तरण गरिदिनु भनेर मलाई सहकार्यको लागि यहाँ उहाँले अह्राउनु भएको थियो।
त्यो सफाइ अभियानमा यो 20वटा होस्टेलमा हस्तान्तरण गरिदिनु भनेर मलाई सहकार्यको लागि यहाँ उहाँले अह्राउनु भएको थियो। डाक्टर देवेन्द्र गौतमजीले त्यही कार्यलाई चाहिँ मैले चाहिँ व्यवहारमा परिवर्तन गर्नको लागि उहाँको इच्छा यो हस्तान्तरण कार्यक्रम राखेको
डाक्टर देवेन्द्र गौतमजीले त्यही कार्यलाई चाहिँ मैले चाहिँ अहिले व्यवहारमा परिवर्तन गर्नको लागि उहाँको इच्छा अनुसार राखेको हस्तान्तरण कार्यक्रम राखेको।
अनि यो हस्तान्तरणको लागि चाहिँ
अनि यो हस्तान्तरणको लागि चाहिँ मैले अब यो कार्यलाई अलिकति राम्रो कार्यको लागि हामीले मिडिया पनि गर्नुपर्छ, पब्लिस पनि गर्नुपर्छ, सामाजिक सञ्जाललाई पनि गर्नुपर्छ भन्ने मान्यता स्वरूप हाम्रो उपमेयर धरान उपमेयर विक्रम बेगाजी मार्फत होस्टेल प्रमुख डाक्टर
अब यो राम्रो कार्यको लागि हामीले मिडिया पनि गर्नुपर्छ, पब्लिस पनि गर्नुपर्छ, सामाजिक सञ्जाललाई पनि गर्नुपर्छ भन्ने मान्यता स्वरूप नवनिर्वाचित मेयर धरान उपमहानगरपालिकाको बेगाजी मार्फत होस्टेल प्रमुख डाक्टर हाम्रो कदम नेपालीज्यूलाई चाहिँ यो हस्तान्तरण ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु र हस्तान्तरणको लागि कृपया उपमेयर आइन्दा विक्रम बेगाज्यू विक्रम बेगाज्यू
कदम नेपालीज्यूलाई चाहिँ यो हस्तान्तरण ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु र हस्तान्तरणको लागि कृपया उपमेयर यहाँ धन्यवाद यहाँ सबैजनालाई। ल धन्यवाद यो कार्यक्रमको लागि आइदिनु भएको पत्रकारहरूलाई आइदिनु भएको पत्रकारहरू मलाई सहजीकरण गर्नुहुने धरान ब्रान्चका म्यानेजर सबिन म्यानेजर सबिन जेसु,
धन्यवाद यहाँ सबैजनालाई। अनि यो मलाई सहजीकरण गर्नुहुने मेगा ब्रान्चका हाम्रो यहाँ मेरो आदरणीय
आदरणीय
दाई, हाम्रो आदरणीय दाई हाम्रो धरानका प्रतिष्ठित व्यापारी र उद्योग वाणिज्य सङ्घका अध्यक्ष यहाँ सबैलाई धन्यवाद दिँदै यहाँ सबैलाई धन्यवाद दिँदै यो कार्यको विषयमा अलिकति केही कुरा राख्नको लागि आइन्दा विक्रम बेगाज्यूलाई
धरानका प्रतिष्ठित व्यापारी र उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय डाँगा अध्यक्ष विजय डाँगा धन्यवाद दिँदै यो कार्यको विषयमा अलिकति केही कुरा राख्नको लागि आजको प्रमुख आजको प्रमुख उपमेयर आइन्द विक्रम बेगाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, धन्यवाद कार्यक्रम सञ्चालक।
धन्यवाद। त्यसै गरी यस हस्पिटलका चाहिँ
कार्यक्रममा सहभागी हुनुभएका यस हस्पिटलका चाहिँ
उपस्थित
हाम्रा आदरणीय अग्रज दाई, हाम्रा पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार अभिवादन दिन चाहन्छु।
आदरणीय अग्रज पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार अभिवादन दिन चाहन्छु।
अहिले हाम्रो धरान राम्रो धरान, सफा धरान, सुन्दर धरान अभियानद्वारा अन्तर्गत धरान बन्ने अभियानद्वारा गर्ने सफाइ अभियानहरू सफाइ अभियानहरू गर्दै आइरहेको कुरा तपाईँहरूमा सर्वविदितै छ।
अहिले हाम्रो धरान राम्रो धरान, सफा धरान, सुन्दर धरान नगर सरकारद्वारा धरान अभियानहरू डस्टबिन राख्ने अभियानहरू सञ्चालन डस्टबिन राख्ने गर्दै आइरहेको कुरा तपाईँहरूमा सर्वविदितै छ।
र आज यो धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सीमा चाहिँ जुन ढङ्गबाट हाम्रो
र आज यो धरानको इमर्जेन्सीमा प्रतिष्ठानको इमर्जेन्सीमा देवेन्द्र गौतमजी मार्फत
देवेन्द्र गौतमजी मार्फत चाहिँ
इमर्जेन्सी क्षेत्रलाई टार्गेट गरेर गर्न गर्नुभएको डस्टबिन उहाँले
विज्ञान प्रतिष्ठान क्षेत्रलाई टार्गेट गरेर सफाइ उहाँले उपलब्ध गर्नुभएको छ। र यो हामीले अहिले हाम्रा यहाँका चाहिँ हामीले व्यवस्थापकको साथीहरूलाई हामीले हस्तान्तरण गरेका छौँ र यो अभियानमा हामी सरिक भएर चाहिँ आज गरिरहेका छौँ।
व्यवस्थापकको साथीहरूलाई हामीले हस्तान्तरण गरेका छौँ र यो अभियानमा हामी सरिक भएर चाहिँ आज कामहरू गरिरहेका छौँ।
निश्चय नै कामहरू गरिरहेका छौँ।
अघि पनि धरानलाई चाहिँ एउटा
निश्चय नै धरानलाई चाहिँ एउटा नयाँ सफा सुन्दर सहर बनाउने हाम्रा क्रियाकलाप हाम्रा क्रियाकलापहरू गतिविधिहरू भइरहेका छन् र सहयोग दाताहरूलाई पनि विशेष गरेर धरान नगरको सरकारको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु।
नयाँ सहर बनाउने अभियानलाई चाहिँ साझा क्रियाकलापहरू गतिविधिहरू भइरहेका छन् र सहयोग दाताहरूलाई विशेष गरेर धरान नगरको सरकारको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र पनि अब डाक्टर साहबहरूले यसलाई अब हिजो पनि चाहिँ प्रदान गर्दै
र अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र पनि डाक्टर साहबहरूले यसलाई प्रदान गर्दै आइरहनु भएको छ।
जानकारी भएको जानकारी उहाँले हस्तान्तरण गर्नुभएको छ।
र फेरि पनि अब भएको छ। र फेरि पनि अब उहाँले हस्तान्तरण ठिक ढङ्गले चाहिँ सफाइ गरिदिनु होला।
यसलाई व्यवस्थित ढङ्गले व्यवस्थित ढङ्गले ठिक ढङ्गले सफाइ गरिदिनु होला।
हामी अपेक्षा गर्न चाहन्छौँ।
हामी अपेक्षा गर्न चाहन्छौँ।
हामी बिपी आफैमा सुन्दर छ, सफा छ।
बिपी आफैमा सुन्दर छ, सफा छ, सफा छ, अझै सफा रहोस्, सफा हुने वातावरण बनोस्, सफा हुने वातावरण बनोस्।
यहाँको म्यानेजमेन्ट हिसाबले, यहाँको म्यानेजमेन्ट हिसाबले सफा हुने वातावरण हामी त्यही चाहन्छौँ। र हामी त्यही चाहन्छौँ।
धेरै कुरा मैले यहाँ राख्दिनँ।
र धेरै कुरा मैले यहाँ राख्दिनँ।
यो देवेन्द्र गौतमजीलाई म
यो चाहिँ देवेन्द्र गौतमजीलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर यो नगर सरकारले अभियान चलाएको छ।
यो नगर सरकारले अभियान चलाएको छ, यो अभियानमा उहाँको योगदानलाई पनि सम्मान गर्दै म डाक्टर साहबहरूलाई पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
यो अभियानमा उहाँको योगदानलाई पनि सम्मान गर्दै म डाक्टर साहबहरूलाई पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
विमलजीलाई विशेष गरेर कोर्डिनेसन गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै उहाँलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
विमलजीलाई विशेष गरेर कोर्डिनेसन गरिदिनु भएको छ। मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
नमस्कार।
तपाईँले के राख्नुहुन्छ? तपाईँले के राख्नुहुन्छ?
यस धरान उपमहानगरपालिकाका उपमेयर अभियन्ता गणेश सर, मिडियामा सर र चाहिँ सम्पूर्ण पत्रकार सरहरू, सम्पूर्ण पत्रकार सरहरू, जेआरडब्लुएसको वास्तवमा यो
नगरपालिका, नगरपालिका महानगरपालिका अहिले देशमै एउटा चर्चाको शिखरमा विकास र विकास एउटा चाहिँ नयाँ ज्वलन्त उदाहरणको रूपमा यो यो एउटा देशलाई, वातावरणलाई चाहिँ सरसफाइ राख्ने, स्वच्छ स्वास्थ्यमा
धरान अहिले महानगरपालिका अहिले चाहिँ महानगरपालिका अहिले चाहिँ उपमहानगरपालिका अहिले चाहिँ देशमै एउटा चाहिँ चर्चाको शिखरमा एउटा चाहिँ क्रिएटिभिटीको क्रिएटिभिटीको उदाहरणको रूपमा हामीले एउटा हाम्रो देशलाई, हाम्रो वातावरणलाई सफाइ राख्ने, स्वच्छ राख्ने कुराले हाम्रो राख्ने कुराले चाहिँ हामी एउटा स्वास्थ्यकर्मी भएको नाताले,
पनि हामी एउटा शिक्षक भएको नाताले पनि स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ राम्रो राख्न, मजबुत बनाउनलाई हाम्रो त्यही धारणा अनुसार महानगरपालिकाले एउटा स्वच्छ धरान, एउटा स्वच्छ धरान भन्ने जुन नाराका साथ अभियान चलाएको छ, यो अभियानबाट हामी चाहिँ धेरै खुसी छौँ।
स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ मजबुत बनाउनलाई, हाम्रो वातावरणलाई स्वच्छ राख्नुपर्छ, वातावरणलाई स्वच्छ राख्नुपर्छ। त्यही धारणा अनुसार धरान उपमहानगरपालिकाले भन्ने जुन नाराका साथ अभियान चलाएको छ, यो अभियानबाट हामी चाहिँ धेरै यस्तो अभियानले हाम्रो देश नै एउटा चाहिँ हराभरा र एउटा भोलिको दिनमा चाहिँ एउटा भोलिको दिनमा चाहिँ सफा सुन्दर देश हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
यस्तो अभियानले देश नै एउटा चाहिँ हराभरा र सफा देश, अझ सफा, अझ सुन्दर देश, अझ सफा, अझ सुन्दर देश हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
एउटा उदाहरणको रूपमा जानेछ, एउटा उदाहरणको रूपमा जानेछ।
र यसै रूपमा अभियन्ता सरहरू जति पनि जोडिँदै यसरी सरसफाइमा जोडिँदै यसरी चाहिँ सरसफाइमा लागिरहँदाखेरि धरान उपमहानगरपालिका सामग्रीहरू डस्टबिनहरू प्रदान हुने क्रममा केही समय अघि यहीँबाट हाम्रो 2-4 वर्ष अगाडि पढेर चाहिँ गएर हाल दोलखामा कार्यरत डाक्टर देवेन्द्र गौतम, हाम्रो देवेन्द्र गौतम हुनुहुन्छ, उहाँले पनि धरान
र यसै रूपमा अभियन्ता सरहरू जति सफाइमा लागिरहँदाखेरि धरान उपमहानगरपालिका मार्फत, यी सरसफाइका सामग्रीहरू, सामग्रीहरू डस्टबिनहरू प्रदान हुने क्रममा केही समय अघि यहीँबाट हाम्रो 2-4 वर्ष अगाडि पढेर चाहिँ गएर हाल दोलखामा कार्यरत डाक्टर सिनियर हाम्रो सिनियर हुनुहुन्छ, महानगरपालिका मार्फत महानगरपालिका मार्फत हाम्रो यहाँ हामी
यो चाहिँ यो चाहिँ लगभग 350 जना चाहिँ जुनियर रेजिडेन्ट छौँ।
लगभग 350 जना चाहिँ देशको चाहिँ संस्था भनेको हाम्रो देशको चाहिँ संस्था भनेको Junior resident welfare society junior resident welfare society मार्फत 10वटा ब्लकमा होस्टेल हुन्छ, 10वटा ब्लकमा होस्टेल हुन्छ।
हाम्रो junior resident welfare society हो। त्यो junior resident welfare society हामी 10वटा ब्लकमा बस्छौँ, हामी 10वटा ब्लकमा बस्छौँ। त्यसलाई अलिक व्यवस्थित होस् हाम्रो होस्टेल, संस्थाले पनि गरिराखेकै छ, संस्थाले पनि गरिराखेकै छ।
त्यसलाई अलिक व्यवस्थित होस् हाम्रो होस्टेल, र संस्थालाई पनि सहयोग होस् र यसले उदाहरण पनि
र संस्थालाई पनि सहयोग होस् र यसले उदाहरण जुन देवेन्द्र गौतम हाम्रो अग्रज उहाँले चाहिँ यो 10वटा उहाँले चाहिँ यो 10वटा यसमा चाहिँ उहाँलाई हार्दिक धन्यवाद, उहाँको यो सामाजिक कार्य, उहाँको यो सामाजिक कार्य आजको कार्यक्रममा उपमेयरज्यू त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू, लगायत हाम्रो सर लगायत हाम्रो धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम सफल रहेर हामी यसलाई चाहिँ अझ यसलाई चाहिँ अझ व्यवस्थित अभियानलाई हामी अझ बनाउनेछौँ, अझ चाहिँ मजबुत बनाउनेछौँ भन्दै धन्यवाद।
राखोस् भनेर चिकित्सक हुनुहुन्छ, उहाँले चाहिँ यो 10वटा डस्टबिन हस्तान्तरण गर्नुभयो, डस्टबिन हस्तान्तरण गर्नुभयो। यसमा चाहिँ उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अझै अघि बढोस् भन्ने कुरा राख्दै आजको कार्यक्रममा धन्यवाद। सम्पूर्ण सम्पूर्ण पत्रकार साथीहरू, विमल सर लगायत हाम्रो यता गर्दै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम सफल व्यवस्थित यहाँहरूको अभियानलाई हामी भन्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल डाक्टर साहबहरू, ल ल डाक्टर साहबहरू, ल।
पत्रकार साथीहरूलाई।